नमस्ते, स्वागत छ यहाँहरूलाई युना राई च्यानलमा। साथीहरू, आज चाहिँ म फुपूको लागि रेडी गर्दैछु है ग्रेभीहरू। यो माछा चाहिँ म्यारिनेट गरिसकेको थिएँ मैले, तेल राख्दैछु। अब यसमा चाहिँ मैले पहिले माछालाई एकदम रोस्ट गर्छु, त्यस पछाडि अरू ग्रेभीहरू म क्रमशः देखाउँदै जानेछु साथीहरू। लास्टसम्म हेरेर साथ दिनुहोला। भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला है साथीहरू। माछाको रोस्टहरू बन्दैछ अनि यसको ग्रेभी सबै बनाएर देखाउने छु। माछा चाहिँ मैले यो 2 केजी नै लिएको छु साथीहरू, रोस्ट बनाउँदैछु। एकदम मजाको रोस्ट बनाएपछि मात्रै मलाई ग्रेभी मिठो लाग्छ। हुन त यो फुपूसँग चाहिँ आलो माछा नै पनि यसरी डिप फ्राई नगरी पनि खानुहुन्छ कतिले चाहिँ, तर मलाई चाहिँ त्यस्तो मन पर्दैन, त्यही भएर म डिप फ्राई गर्दैछु साथीहरू।
यहाँ चाहिँ मैले माछाको लागि ग्रेभीको लागि रेडी गरेँ साथीहरू। तोरीको तेल राख्दैछु।
यसमा चाहिँ म यो मसला पड्काउँदैछु साथीहरू। यो चाहिँ मेथी र ज्वानो थोरै मिक्स छ, यसलाई पड्काउँछु अनि यसमा मसलाहरू लगाएर मजाले बनाउने छु साथीहरू, एकदम टेस्टी पारामा।
मसला पड्कियो।
बेसार पनि राखिसकेँ मैले चाहिँ।
बेसार, यो चाहिँ जिरा धनियाँ अनि अदुवा लसुनको पेस्ट। यो चाहिँ फुपूको ग्रेभीको लागि है साथीहरू। यो टमाटर, यो भेन्डी मसिनो काटेको छु, यो प्याज, यो अदुवा लसुन जिराको पेस्ट।
मसला मजाले पाकिसकेपछि चाहिँ टमाटर राख्दैछु साथीहरू। अब यो टमाटरलाई एकदमै मजाले पाकिन्जेल बनाउँछु मैले चाहिँ। अनि यसलाई चाहिँ अब कभर गर्दै छोप्दै पकाउँदै गर्नेछु।
अब यसलाई पाक्नलाई यो साथीहरू, अब म यसमा चाहिँ भेन्डी हाल्छु। यो फुपूसँग चाहिँ एकदमै के भन्छ यो फुपूसँग खाने एकदमै चिप्लोको लागि भेन्डी एड गरेँ साथीहरू। अब यसमा मैले नुनहरू राख्न मात्र बाँकी छ, अरू त सबै भइसक्यो। ग्रेभीको लागि पानी राखेँ मैले। अब यसलाई चाहिँ म 5 मिनट जति उमाल्छु अनि फुपूसँग खाना रेडी।
यतिन्जेलसम्म साथ दिनुभयो हेरेर, त्यसको लागि धेरै धेरै धन्यवाद साथीहरू। फेरि अर्को भिडियोमा भेटौँला।